आज हामी दुधको विषयमा कुरा गर्छौं। दुध पिउनु स्वास्थ्यको लागि राम्रो हो भन्ने कुरा सबैलाई थाहा छ। हामी आफ्ना बच्चाहरुलाई त कर गरेर दुध पियाउँछौं, तर आफू चाहिँ त्यही दुधको चिया बनाएर पिउँछौं, तर दुध चाहिँ पिउँदैनौं। यो हाम्रो धेरै ठुलो गल्ती हो। बच्चा, जवान र वृद्ध सबैलाई दुध उत्तिकै आवश्यक छ। एक गिलास दुधमा नै सम्पूर्ण आहार बराबरको क्षमता हुन्छ। त्यसैले त जब बच्चा जन्मन्छ त्यसपछि ठोस खाना खान सक्ने नभइन्जेल अर्थात् जन्मेर ५-६ महिनाको नभइन्जेलसम्म दुध मात्र दिइन्छ। दुधको गुणलाई हेर्दा यो कुनै अमृत भन्दा कम छैन, तर सही जानकारीको अभावमा खान नजानेर धेरै गल्तीहरू गरेकोले गर्दा हामी रोगी बन्छौँ। आजको भिडियोमा दुध कुन समयमा पिउँदा शरीरलाई ज्यादा फाइदा मिल्छ र कुन समयमा पिउँदा शरीरलाई नोक्सान पुर्याउँछ भन्ने कुरा सिक्छौँ। अनि दुध किन ठुला मान्छेहरू र साना मान्छेहरू सबैले दैनिक पिउनुपर्छ र यसका फाइदाहरू के के छन् भन्ने कुरा पनि सिक्छौँ। साथीहरू, आधी जानकारी जहिले पनि घातक हुन्छ, त्यसैले पुरा जानकारी लिनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, म प्रेम तपाईहरुलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र त्यसको छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला। आउनुहोस् अब सुरु गरौँ। सबैभन्दा पहिला जानौँ दुधका फाइदाहरू। दुध पोषक तत्त्वहरूले भरपूर हुन्छ। यसलाई सही तरिकाले सेवन गर्दा पाचन प्रणालीलाई मजबुत बनाउँछ, दिमागको ताकत बढाउँछ, कपाललाई स्वस्थ राख्छ र यौन क्षमताको विकासमा पनि मद्दत गर्दछ। दुधमा क्याल्सियम र भिटामिन डी राम्रो मात्रामा पाउँछ, त्यसैले यसको सेवन गर्दा हड्डीहरूको कमजोरीको समस्यालाई समाधान गरेर हड्डीहरूलाई पनि मजबुत बनाउन मद्दत गर्दछ। दुधमा प्रोटिन पनि राम्रो मात्रामा पाउँछ। प्रोटिन हाम्रो मांसपेशीहरूको विकासको लागि धेरै नै जरुरी छ र शरीरको वजन चाहिने भन्दा कम छ भने यसले तौल पनि बढाउँछ। अब जानौँ दुध पिउने सही तरिका र सही समयको बारेमा। धेरैजसो हाम्रो समाजमा के छ भने दुधलाई बिहानको नास्तासँग र बिहान बेलुकीको खानासँग पिउने वा खानासँगै मुसेर दुध भात खाने चलन छ भने कतिजनाको घरमा राति सुत्नु अघि दुध पिउने पनि चलन हुन्छ। साधारणतया दुधलाई जुनसुकै समयमा पनि पिउन सकिन्छ, तर राति सुत्नु अगाडि दुध पिउनु सबैभन्दा सही समय हो। दुधमा ट्रिप्टोफेन नामक एमिनो एसिड पाउँछ, जसले शरीरको थकानलाई मेटाउँछ, दिमागलाई शान्त राख्छ र राम्रो निन्द्रा लगाउन मद्दत गर्छ अनि बिहान सफा हुने गरी दिशा लगाउन पनि मद्दत गर्छ। शरीरले पर्याप्त पोषण पाउने र राम्रो निन्द्रा लाग्ने भएपछि शरीरभित्र बिग्रिएका कुराहरू बनाउन पनि पर्याप्त समय मिल्छ। त्यसैले राति सुत्नु अघि दुध पिउनुहोस्। त्यसपछिको सही समय हो बिहानको समय। ढिलो पच्ने भएकोले बिहान दुध पिएपछि दिनभरि शरीरमा इनर्जी मिल्छ। त्यसैले बच्चाहरूको लागि दिनभरि खेल्न कुद्नलाई र जवानहरूलाई पनि दिनभरि काम गर्नलाई राम्रो इनर्जी दिने भएकोले बिहान पनि दुध पिउनु राम्रो मानिन्छ। बिहान दुध पिउँदा बिहानको नास्ता खाइसकेको आधा घण्टापछि पिउनु राम्रो हुन्छ। खाली पेट दुध पिउँदा ग्यास्ट्रिक, कब्जियत, अपच आदि सुरु हुन्छ र यी समस्या आएपछि शरीरमा अन्य धेरै समस्याहरू आफै आउँछन्। त्यसैले बिहान नास्ता खाएपछि मात्र दुध पिउनुपर्छ। दुध सही तरिकाले पिउँदा यसबाट धेरै फाइदा लिन सकिन्छ, तर दुध जनावरहरूको शरीरबाट आउने भएकोले यदि खाने तरिका मिलेन भने शरीरमा केमिकल रियाक्सन हुन्छ र विभिन्न समस्याहरू आउन सक्छ। यदि तपाईलाई पहिल्यैबाट ग्यास्ट्रिकको समस्या छ, पाचन प्रणाली कमजोर छ, कब्जियत छ, धेरै खोकी लागिरहेको छ, छालाको समस्या आदि छन् भने यी अवस्थामा तपाईले दुधको सेवन गर्नु हुँदैन। यदि सेवन गर्ने हुँदा आफ्नो समस्याको सम्बन्धित डाक्टरसँग राम्रो सल्लाह लिएर मात्र दुधको सेवन गर्न सुरु गर्नुपर्छ, नत्र समस्या झन बढ्न सक्छ। गाईको दुध र भैँसीको दुधमा कुन चाहिँ ज्यादा राम्रो हुन्छ भन्ने धेरैको मनमा आउने प्रश्न हो। वास्तवमा भैँसीको दुधमा फ्याट र क्यालोरीको मात्रा ज्यादा हुने भएकोले तौल कम भएको व्यक्तिहरूलाई तौल बढाउनका लागि राम्रो हुन्छ अनि तौल कम गर्न चाहने र तौल ठिक्क राखिराख्न चाहने व्यक्तिहरूको लागि गाईको दुध पिउनु राम्रो मानिन्छ। अन्य साधारण अवस्थामा गाई र भैँसी दुवैको दुध निर्धक्कका साथ तपाईँ पिउन सक्नुहुन्छ। दुध कति चाहिँ पिउँदा ठिक्क हुन्छ होला भन्ने प्रश्न पनि आउने गर्दछ। दुध पिउँदा शरीरलाई आवश्यक पौष्टिक तत्त्वको आधारमा एक दिनमा 1 देखि 2 गिलाससम्म पिउनु राम्रो मानिन्छ। बिहान नास्तापछि 1 गिलास अनि राति सुत्नुभन्दा आधा घण्टा अगाडि 1 गिलास दुध पिउनु सबैभन्दा राम्रो हुन्छ। बेलुका खाना खाने बित्तिकै भने दुध पिउनु हुँदैन। कम्तीमा खाना खाएको 2 घण्टापछि मात्र दुध पिउनु राम्रो हुन्छ। यदि तपाईँ जिम गर्नुहुन्छ या खेलाडी हुनुहुन्छ भने आवश्यकता अनुसार र आफ्नो गुरुको निर्देशन अनुसार दुधको मात्रा घटाउन र बढाउन सक्नुहुन्छ, किनकि यो अवस्थामा शरीरलाई ज्यादा पोषणको जरुरत पर्दछ। दुध पिउँदा कस्तो दुध पिउने, तातो या चिसो भन्ने प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। हामी धेरै तातो दुध सुरुप सुरुप पिउने गर्दछौँ, यो गलत तरिका हो र कतिजना दुधलाई फ्रिजमा राखेर चिसो पारेर पनि पिउने गर्नुहुन्छ, यो पनि गलत तरिका हो। दुध पिउँदा हल्का मात्र मनतातो हुने गरी सेलाएर पिउनुपर्छ अनि मात्र शरीरले सजिलैसँग दुधलाई पचाउन सक्छ। धेरै तातो र धेरै चिसो दुध बिर्सेर पनि नपिउनुस्, यसले तपाईको पाचन प्रणालीमा समस्या ल्याउँछ। दुध राम्रोसँग पच्दैन र दुधबाट पाउने आवश्यक पोषण पनि शरीरले पाउन सक्दैन। दुध र दहीलाई पनि सँगसँगै पिउँदै हुनुहुन्छ भने यो पनि गलत तरिका हो। यी दुई कुरा सँगै खाँदा पनि पाचनमा समस्या आउँछ। त्यसैले यी दुई खानाको बीचमा कम्तीमा 1 देखि 2 घण्टाको फरक हुनु राम्रो हुन्छ। दुध पिउँदा फलफुलहरूसँग पनि पिउनु हुँदैन, विशेष गरी अमिला फलफुलहरूसँग त बिल्कुल हुँदैन अनि नुनिलो, मसालेदार र ज्यादा पिरो खानासँग पनि दुध नखाने, किनकि यिनीहरू विपरीत भोजन हुन्। यी खानासँगै खाएमा दुधबाट पाउने पोषण शरीरले पाउँदैन र अपच, ग्यास, कब्जियत जस्ता समस्या ल्याउँछ। घरमा माछा, मासु या अन्डा पकाएको छ भने बिर्सेर पनि दुध साथमा नखानुस्। यी खानाहरू खाने दिन दुध पनि खाने हो भने कम्तीमा 2 देखि 3 घण्टाको फरक राखेर मात्र दुधको सेवन गर्नुपर्छ। यी सबै खानाहरूमा उच्च प्रोटिन हुने कारणले शरीरलाई पचाउनमा समस्या हुन्छ र फुड पोइजन पनि हुने सम्भावना हुन्छ। त्यसैले यी खानाहरू सँगै नखानुहोला। यति कुरा ध्यानमा राखेर दुध पिउने गर्नुभयो भने दुधबाट तपाईले धेरै फाइदा लिन सक्नुहुन्छ र दुधको नोक्सानबाट पनि बच्न सक्नुहुन्छ। साथीहरू, आजको यस भिडियोमा तपाईलाई दुध पिउने सही समय र यसका फाइदाहरूको विषयमा केही जानकारी दिने कोसिस गरेँ। थोरै भए पनि तपाईहरूलाई फाइदा भयो होला भन्ने आशा गरेको छु। तपाईहरूलाई आजको यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनु होला र अरू पनि यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यसको छेउमा भएको घन्टीलाई पनि बजाइदिनु होला। तपाई हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। यदि तपाईको स्वास्थ्यसँग सम्बन्धित कुनै जिज्ञासाहरू छन् भने तल कमेन्ट बक्समा लेख्नुहोला, म तिनै विषयहरूमा नयाँ भिडियोहरू बनाउनेछु। यति बेर आफ्नो अमूल्य समय दिएर प्रेमपूर्वक मेरा कुराहरू सुनिदिनु भयो, त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद।